त्यो चार्जर पर पुरो।
नानी।
उठ्यौ? फेरि कहाँ जाँदा रहेछ नि?
बाई बाई भन्ने।
होइन, तल।
हेर्नुमा, झोलामा चाहिँ के राखेको छ तिमीले?
झोलामा चाहिँ लाबर थियो, कलर।
दारी भन्नाले कस्तो दारी हो?
गाह्रो लाग्छ कसम जानु र आउनु। आउनु त घर झन् त ठिकै हो, अब के गर्नु?
पहिला त्यति धेरै मोटो हुनुहुन्थ्यो कि काकी? छोरी पठाउँछ नि, कसो गर्छ र रिदमले? चाचो खाएँ भएको छ त। हेर्नु भन्छ त पिलिक्कै। क्या हेरे? मैले एउटा
10 बजिसकेको छ अरे।
बजिहाल्छ नि 10 त, बिहानको भात खाने बेला भइसक्यो।
दाजुलाई दिनु त भाइ। बस्नु हुँदैछ न मट्टेर?
को चाहिँ?
तपाईँ।
के को?
त्यति साह्रो मोमो।
अझै हो, रोजनको छेउमा त रोजन त यत्रो देखिन्छ त। रोजन मोटो मोटो।
अग्लो छ नि त फेरि। केटो।
भात धेर हुन्छ होला हौ बा।
खानु नि।
ज्यान हुन्छ त बजाउनु पर्ने त।
अहिले त उ गर्नु थालेको।
घटेको।
घटाएको।
होइन, भाइको ज्यान फेरि ठिक्क छ नि, सुहाइलो छ नि त।
ल।
त्यो भेको त फुले जस्तो होइन कि, सुहाइलो छ। पेट होइन नि त, पेटमा चाहिँ यत्रो वर उछिटी पठाएको, अनुहारतिर चाहिँ हुँदैन नि त। नि भाइ पानी अचारमा त नि रिदम।
के त हस् भन्दैछ त।
तेरो अङ्कलको छेउमा चाहिँ यत्रो देखिन्छ जस्तो यहाँ।
जटिल काकासँग भात पकाउनु गएको हेकुले जुगे। जुगा त आम्मामामा आगो फुकेको।
ठिक भयो कि लेकको बाटो लेख्नु।
जतातता ततिर यस्तोतिर आए।
छ। होइन, एउटा नयाँ नम्बर चाहिँ आइरहेको थियो, मैले उठाइनँ क्या, चारचोटि फोन आयो।
हो त, 160 रुपियाँ।
नचिनेर नउठाएकै, नयाँ नम्बर उठाउँदिनँ।
सिर्जना सोचा।
कहाँको थियो यो?
खोइ, भोजपुरकै भन्थ्यो।
कसले झुकाइरहेको छ होला नि।
होइन, उनी रेली नै हो।
रोजन मन खाइदिनु त। भाइ, खानु न खाना।
म त भयो भयो।
खानु न, कि लजाउनु हुँदैछ?
यति मात्रै है म पनि।
कसम पनि होइन।
दाल।
दाल चाहिँ आज हाँस्नुभयो। बाक्लो दाल रोजन खानै मान्दैन हौ। म चाहिँ फेरि बाक्लो मनपर्छ दाल। पातलो अरे।
मुसुरी दाल उता काम गर्दा खाएको आम्मा।